घटनाक्रमहरू अलि पहिलेदेखि हेर्दा, आजको मात्रै होइन कि जस्तो राष्ट्रपति हुँदाखेरि विद्या भण्डारीका केही चिजहरूमा भूमिका हेर्दा र पछि जस्तो यो वाम मोर्चाको नाममा अघि बढ्ने नबढ्ने भन्ने जस्ता कुराहरूमा मतान्तर हेर्दाखेरि अलिकति केही भिन्नता मैले देख्छु। ठ्याक्कै ओलीले नै अगाडि बढाएको, जस्तो ओलीले विद्यालाई नेतृत्वमा अब ल्याउनको निम्ति यति किन गर्नु पर्यो, जस्तो सोझै ल्याए पनि हुन्थ्यो, ओलीकै प्रस्तावमा सिधै ल्याउनु पनि सकिन्थ्यो होइन, यो खेल त खेल्न आवश्यक थिएन। त्यसकारणले ठ्याक्कै ओलीले नै उचालेको चाहिँ मलाई लाग्दैन आजका दिनसम्म। अब यहाँ कस्तो हुन्छ भन्छ भने, जस्तो अहिलेको परिस्थिति कस्तो छ भन्छ भने, जस्तो संस्थापन पक्ष सबैतिर कमजोर भएको छ र यो बेला अर्को पक्षले टाउको स्वाभाविक रूपमा उठाउँछ होइन, जो अलिकति दबिएको हुन्छ अथवा नियन्त्रणमा बसेको हुन्छ अथवा पिसिएको हुन्छ कसैबाट, त्यसले टाउको उठाउने बेला पनि हो यो। जस्तो माओवादीमा त्यो देखिन्छ, काङ्ग्रेसभित्र त्यो देखिन्छ, एमालेभित्र त्यो देखिन्छ। त्यसकारणले परिस्थितिले पनि त्यो टाउको उठाउन अलिकति मद्दत गरेको हो। र दोस्रो चाहिँ महत्त्वपूर्ण मलाई के लाग्छ भन्छ भने, जस्तो नेपालको भूराजनीतिमा यो अहिले पश्चिमा शक्तिहरू विशेष गरेर अमेरिकनहरूको जो नाङ्गो चाहिँ तपाईँको नाच अगाडि बढ्यो, यसलाई अलिकति सन्तुलनमा राख्नुको निम्ति एउटा वैकल्पिक शक्तिको खाँचो महसुस भइरहेको छ एउटा तब्काबाट। जस्तो त्यही कोणबाट यहाँ वाम मोर्चाको कुरा उठ्ने गरेको छ। यद्यपि त्यसले आधारभूत अन्तर केही पनि ल्याउँदैन, मलाई त्यस्तो लाग्दैन। जो वाम भन्ने हुन् यिनी सबै जम्मै इन्डो पश्चिमा एजेन्टहरू नै हुन्। तर कतिपय चिज कस्तो हुन्छ भन्छ भने उनीहरूले चाहेर पनि चाहिँ आफूले नचाहेको कुरो बोल्नुपर्छ। जस्तो सबै इन्डो पश्चिमा शक्तिको निम्ति काम गर्छन्, तर उनलाई चुनाव लड्नुपर्छ, त्यसको निम्ति भोटको चाहिँ एउटा धरातल चाहिन्छ, उनलाई चाहिँ हामी फरक छौँ भनी देखाउनुको निम्ति एउटा खोल ओढ्नुपर्छ र तिनी चिजहरू यिनीहरूले पूर्ण रूपमा परित्याग गर्न सक्दैनन् र त्यसैलाई प्रयोग गर्छ अर्को शक्तिले। जस्तो यो बिचमा चाहिँ धेरै पटक चर्चा पनि भयो, त्यो वास्तविक पनि हो। जस्तो एउटा वाम मोर्चाको निम्ति चिनियाहरूले धेरै चाहिँ कोसिस गरे, यिनी सबैसँग भेटे भन्ने कुरो बारम्बार आइरहेछ। जस्तो अहिले विद्या भण्डारी गएको बेला पनि एमाले उहाँको भ्रमण पूर्व राष्ट्रपतिको हैसियतमा हो भन्ने वक्तव्य निकाल्यो, तर चिनियाहरूले एमालेको वरिष्ठ नेता भनिकन सम्बोधन गरे। यिनी घटनाक्रमले के देखाउँछन् भन्छ भने काहीँ न काहीँ अलिकति भूराजनीतिक चाहिँ तपाईँको द्वन्द्व छ, एजेन्डाहरूमा काहीँ न काहीँ द्वन्द्व छ र नेपाललाई अलिकति एकोहोरो चाहिँ एउटा कित्ता जस्तो विदेश नीति बिगारे डामाडोल बनाए भन्ने कुरा आइरहेछ, यसलाई अलिकति चेक गर्नुको निम्ति पनि विद्या भण्डारीलाई अगाडि बढाउने केही अन्तर्राष्ट्रिय शक्तिको चाहिँ इन्ट्रेस्ट पनि देखिन्छ। जस्तो पूर्व राजासँग उनको अलिकति निकट सम्बन्ध, अब त्यसपछि अब चीनसँग पनि अलिकति अरूको तुलनामा अलिकति राम्रो सम्बन्ध र उनको पहलमा चाहिँ तपाईँको वाम मोर्चाको ओकात बारम्बार भइरहेको अवस्था योले देखाउँछ।
हजुर हजुर।
र अर्को कुरो महत्त्वपूर्ण के छ भन्छ भने, जस्तो यो छेडछाड व्यङ्ग्य जो देखिन्छ नि, ओलीको छेडछाड व्यङ्ग्य हुँदाहुँदा यो आजै समाचार आइरहेछ, एमाले भित्र नेतृत्व परिवर्तनको बहस गर्न प्रतिबन्ध लगाइयो रे, होइन, अब प्रतिबन्ध लगाइयो रे भनेपछि यसले अलिकति उग्र रूप लिँदैछ। र उतातिर तपाईँको यो कसो भन्छ भने नेतृत्व खोज्ने एउटा मलाई लागेको होला, सबै चाहिँ आधारभूत चरित्रमा मैले ठुलो चाहिँ तपाईँको के अरे अन्तर केही पनि देख्दिनँ, म त्यो दोस्रो पाटो अहिले गरौँला। तर एउटा महत्त्व के हो भन्छ भने, जस्तो नेतृत्व कब्जा गर्ने जस्तो इन्डियन, अमेरिकन, युरोपियन अथवा कोही आफ्नो मान्छे ल्याउने त प्रयास त सबैको हुन्छ। जस्तो अहिले चाहिँ सबभन्दा चर्को रूपमा एउटा विज्ञापनबाजी सुरु भइसकेको छ शङ्कर पोखरेलको, केही मान्छेहरू लगाएर चाहिँ धुवाधार लेखहरू यस्तो उस्तो सक्षम होइन योग्य आदि इत्यादि सुरु भइसकेको छ। यसबाट के बुझिन्छ भने रले पनि पुरै एमाले कब्जा गर्न खोजेको छ, आफ्नो नेतृत्वमा ल्याउन खोजिरहेछ। अब अर्को पक्ष त्यसको विरुद्धमा होला। यिनी चिजले काम गरेका छन् र यसले कार्यनीतिक रूपमा एउटा सुधारात्मक केही कदमको रूपमा भूमिका त खेल्छ, महत्त्वपूर्ण भूमिका नै खेल्छ र केही राहत पनि हुन्छ भने। जस्तो तुलनै गर्दाखेरि मलाई के लाग्छ भन्छ भने ओलीको नेतृत्वको एमाले भन्दा अब विद्याको नेतृत्वको एमाले यति खराब ढङ्गले चाहिँ तपाईँको नजान सक्छ, एउटा हुने फाइदा त्यो हो। जस्तो उनले चाहिँ सरकारी सुविधा सबै त्याग गरेको घोषणा गरेन्, त्यसले यिनीहरूलाई झट्का दिन सक्छ आदि इत्यादि केही कामहरू राम्रा कामहरू सुधारका काम हुन सक्छन्।
तर अर्को पाटो हेर्ने के हो मैले बुझेको भन्छ भने अब देशको मूल सङ्कटको कोणबाट हेरौँ। मूल सङ्कटको कोण भनेको त के हो भन्छ भने विद्या भण्डारी यो व्यवस्थाको विरोधी पनि होइनन्।
हजुर हजुर
विद्या भण्डारीले तपाईँको हिजोका एमाले गरेको अपराधहरूप्रति आत्मालोचित पनि छैनन्। जस्तो महाकाली सन्धि पनि उनले समर्थन गरे हो, एमसिसी पनि समर्थन गरे हो। अब यस्ता खालका अब जस्तो केपी ओलीले संसद विघटन गर्दाखेरि उनले सदर गरे हो। माने एमाले कालमा जति विद्या भण्डारी आजसम्म रहेन, एमाले गरेका प्रत्येक अपराधको उनी साक्षी छिन् हैन। अब वैचारिक जस्तो यो आयातित विचार प्रणाली, आयातित व्यवस्था, यो विदेशीले थोपरेको प्रणालीप्रति पनि उनको विमति छैन र इतिहासप्रति पनि आत्मालोचना छैन भने यसको अर्थ के हो भन्छ भने विद्या भण्डारीको नेतृत्वको एमाले स्थापित भएछ भने पनि त्यसले देशको यो जो मूल सङ्कट हो नि यसको समाधानमा कुनै पनि काम गर्दैन। यतिमा चाहिँ हामी प्रश्न हुनुपर्छ।
हजुर हजुर
माने तुलनात्मक रूपमा सानातिना सुधारका काम हुन्छन्, केही राहत जस्तो तपाईँको हुनसक्छ, त्यो प्रत्येक व्यक्तिमा पनि निर्भर गर्छ। तर देशको जो मूल सङ्कट हो त्यो समाधानको कोणबाट यो बहसको कुनै औचित्य मैले देख्दिनँ। विद्या भण्डारीको जग पनि त्यही हो जो केपी ओलीको हो, अथवा मूल्य मान्यता तिनै हुन् जो केपी ओलीका छन्। अथवा चाहिँ अर्को कोणबाट भन्ने हो भने जस्तो नेपालमा अहिले त कस्तो नेतृत्व खाँचो हो भन्छ भने सङ्कट के हो त्यो पनि प्रष्ट रूपमा भन्न सक्ने र यो सङ्कट सिर्जना गर्ने को हुन् त्यो पनि भन्न सक्ने। आम मान्छेलाई त सुसूचित त गर्नु पर्यो नि त, नेतृत्व भने त आम मान्छेलाई एउटा दिशा दिने हो होइन, एउटा बाटोतिर डोर्याउने हो। त्यस कारणले यो सङ्कटको पछाडि इन्डो पश्चिमा शक्ति छ कि छैन, अथवा यो सङ्कटको पछाडि स्वयं त्यो एमाले छ कि छैन, होइन, 12 बुँदेमा एमाले सामेल भएको हो कि होइन, त्यो ठिक हो कि होइन, यिनी सवालहरूको जवाफ नदिने मान्छेले यो सङ्कटको समाधानमा कुनै भूमिका खेल्छ भन्ने भ्रम पाल्नु चाहिँ हुँदैन। तर व्यवस्था यिनै दलालहरूको हो होइन, त्यही विदेशीका एजेन्टहरूकै हो। अब यहाँभित्र कोही व्यक्तिको स्वभाव र चरित्रको कारणले तलमाथि हुन्छ, केही परिवर्तन चाहिँ हुन्छ। जस्तो अन्तर्राष्ट्रिय झुकाव हुनसक्छ, सम्पर्क सम्बन्ध हुनसक्छ, कसैको अमेरिकन, कसैको चिनिया, कसैको इन्डियन, कसैको युरोपियन, कसैको रसियन हुनसक्छ। त्यसले प्रभाव चाहिँ निश्चित रूपमा पार्छ अलिकति। र त्यो पनि यहाँको यो गिर्दो भूराजनीतिक अवस्थाको निम्ति त्यो पनि एउटा राहतकै कुरा होला। तर त्योभन्दा ठुलो उपलब्धि चाहिँ होला जस्तो मलाई लाग्दैन, एउटा कुरा। र दोस्रो, विद्याको अब जाँच हुँदैछ, यो विद्याको परीक्षण काल पनि हो भन्छु मैले। जस्तो मलाई लाग्छ अब सितिमिति चाहिँ ओलीले छोड्दैनन् होइन, जस्तो फेरि पनि अर्को कार्यकाल लम्ब्याउनु कुरा छ, त्यसपछि विद्याको भूमिका के हुन्छ? त्यो देशप्रति चिन्ता हो, छटपटी हो, ओलीको नेतृत्वबाट भएन, अब बिग्रियो, पार्टी पनि गयो, देश पनि गयो भन्ने हो भने उनले विद्रोहकै बाटो रोज्नुपर्छ। किन अब त 4 वर्ष पर्खिने भने त त्यो त मान्छेलाई छल्ने कुरा न हो होइन। अनि चाहिँ पार्टी निर्णयको नाममा 4 वर्ष कुर्ने भने त मान्छेलाई छल्ने कुरा हो त्यो होइन। 4 वर्षमा त संसार त आकाश पाताल भइसक्छ, विद्याको के काम होइन।
हजुर हजुर
त्यसपछि अब यो चाहिँ जो अहिले विधान अधिवेशन यिनी बस्दैछन्, त्यसपछि अर्ली अधिवेशन बोलाउने भनिरहेछन्, त्यसपछि विद्याको भूमिका के हुन्छ अलिकति बढी खुलिएर त्यहाँ देखिएला। तर अहिले हामी धेरै चाहिँ उत्साहित हुनुपर्ने मैले देख्दिनँ र एकदमै केही पनि होइन भन्ने कोणबाट पनि त्यसलाई हेर्नु हुँदैन, त्यसको कुनै महत्त्व छैन भन्ने कोणबाट पनि के लाग्छ भन्छ भने जस्तो दासढुङ्गाको कुरा छ नि, अब त्यो घटना त्यसरी दबाएको त उनलाई पक्कै पनि मन परेको छैन होला, किन मदन भण्डारी त लोग्ने हुन् होइन। त्यत्रो आयोग बनाएर त्यो आयोगको रिपोर्ट पेस गरेर पनि त्यसलाई दबाइयो, छानबिन नै गरिएन होइन। अब यस्ता कतिपय असन्तुष्टिहरू पक्कै पनि हुन्छन् र मैले अघि नै भने नि, यस्ता कतिपय चिजहरू संस्थापन पक्ष कमजोर भयो भने तपाईँको बल्झिन्छन्, तिनी चाहिँ फेरि चाहिँ टाउको उठाउन सुरु गर्छन्। यस्ता केही आन्तरिक चिज पनि त्यहाँ केही काम गरेको जस्तो मलाई लाग्छ। जस्तो त्यही मदन भण्डारी फाउन्डेसन अथवा उनको नामलाई प्रयोग गर्ने मामिलाले लिएर पनि यहाँ द्वन्द्व देखा परिरहेछ होइन। अब कुनै कार्यक्रम चाहिँ विद्याका मान्छेले आयोजना गर्ने, कुनै कार्यक्रम ओलीका मान्छेले आयोजना गर्ने, कुनै कार्यक्रममा दुवै एक ठाउँमा नजाने, कतै जाने जो गरिरहेछन् नि। त्यस कारणले कतै न कतै त्यो मदन भण्डारीको नामसँग यिनको केही विवाद जोडिएको जस्तो मैले मान्छु, केही छ त्यहाँ। जस्तो ओलीकै नेतृत्वमा आयोग बन्यो, उनले नै हत्या हो भने उनले नै त्यो रिपोर्ट दबाए होइन, माधव नेपालसँग मिलेर उनले नै त्यो रिपोर्ट दबाए। यस्ता कतिपय चिजमा असन्तुष्टि हुनसक्छ, नम्बर 1। दोस्रो चाहिँ अहिलेको भूराजनीति तपाईँको हेर्दाखेरि जस्तो अलिकति पृथक खालको तपाईँको भूमिका उनले कहाँ देखाउन खोजिन् भन्छ भने राष्ट्रपति भएको बेला जस्तो नागरिकता तपाईँको विधेयक उनले रोकिन् होइन, प्रमाणीकरण उनले गरिनन्।
त्यहाँ एउटा अब सामान्य केही झलक पाइन्छ हैन, जस्तो त्यसलाई चाहिँ पारित गर्नबाट रोक्दिन। र अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको मामिलामा पनि जस्तो इन्डो पश्चिमा जो शक्ति केन्द्रहरू छन् तिनको सिधै चाहिँ तपाईँको संलग्नता अथवा सिधै सम्बन्ध विद्यासँग देखिन्न होला, यद्यपि उनलाई आवश्यक नदेखा होलान्। जस्तो उनी केपी ओलीको अन्डरमा काम गरिन् आजसम्म, त्यस कारणले केपी ओली भए पुग्यो हैन। अब विद्यालय खटाउने अराउने त केपी ओली हो भन्ने उनको बुझाइ भयो होला, महत्त्व दिएनन् होला आदि इत्यादि। तर सिधै चाहिँ तपाईँको त्यो लिङ्क चाहिँ तपाईँको देखिँदैन। यस्ता चिजले पनि यहाँ काम गरिरहेछन्। एउटा आन्तरिक असन्तुष्टि, एउटा अहिलेको भूराजनीति, विश्वको भूराजनीति, यो चिजले अलिकति विद्यालय अगाडि बढ्न चाहिँ प्रेरित गरिरहेको जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर
र उनको त्यो उत्साह कहाँबाट आयो भन्छ भने जस्तो मैले भने नि खलबलियो, संस्थापन पक्षमा खलबलियो। र अर्को चाहिँ महत्त्वपूर्ण फ्याक्टर हामीले बुझ्ने के हो भन्छ भने जस्तो विद्याको अहिलेको चलखेलको एउटा आधार केपी ओलीबाट पिसिएका जो मान्छेहरू छन् अथवा जो किनारा लगाए, जस्तो ओलीको अहिलेको घेरा के भन्छ भने एकदम शुद्ध चाहिँ र र सिआइएको घेरा हो। जस्तो उनको सल्लाहकार जो टिम छ नि ठ्याक्कै र र सिआइका पकेटका मान्छेहरू छन्। अब त्यहाँ उनले र र सिआइले ओलीलाई चारैतिरबाट चाहिँ घेरिसकेपछि केही मान्छे किनारा लगाइएका छन् हैन, जस्तो महत्त्व अरूले पायो है, दलालै भए पनि एउटा तब्काले महत्त्व पायो, अर्को तब्का किनारा लाग्यो। त्यो किनारा लागेका पङ्क्तिले के गर्छ भन्छ भने एउटा माधव नेपालको एउटा उदाहरण छ। माधव नेपालको के भयो भन्छ भने यो गएको महाधिवेशनमा जो ओलीसँग चुनाव भयो नि, माधव नेपाल झन्डै झन्डै अब एमालेको नेतृत्व तहको भूमिकाबाट बाहिर गइसकेका मान्छे हुन्। उनीसँग समूह पनि थिएन, झुन्ड पनि थिएन, केही पनि थिएन। तर त्यहाँभित्र भयो के भन्छ भने माधव नेपाल फेरि किन सक्रिय बनाइए भन्छ भने केपी ओलीको विरोध गर्ने ओलीले ठाउँ नदिएका थुप्रै मान्छे थिए त्यहाँ, जस्तो चाहिँ घनश्याम भूषाल खालका मान्छेहरू धेरै थिए त्यहाँ होइन। अब त्यही झलनाथै भनौँ, घनश्यामहरू आदि इत्यादि। यिनले के गरे भन्छ भने जस्तो ओलीसँग लड्नको निम्ति एउटा मान्छे त सिँगार्नु त पर्यो, जस्तो उनको चाहिँ तपाईँको हैसियतले भ्याउँदैन, जसले ओलीको विरोध गरेको छ एमाले भित्र र जसलाई ओलीले काहीँ पनि ठाउँ दिइरहेका छैनन्, उनलाई ओलीसँग लड्ने त कुनै एउटा पोस्चर त चाहियो होइन।
हजुर हजुर
उनको पोस्चरले पुग्दैन, त्यहाँ पुग्दैन उचाइ। उनले माधव नेपाललाई धेरै दबाब दिएर फकाएर राजी गराए। त्यसपछि माधव नेपाल फेरि एउटा गुटको नाममा चाहिँ तपाईँको ओलीका विरुद्धमा सक्रिय भए र अहिले पनि त्यस्तै देख्छु मैले। जस्तो मैले भने नि केपी ओलीबाट अलिकति किनारा लगाएका, साइड लगाएका, म एमालेको पुरानो हुँ, मलाई चाहिँ किनारा लगायो भन्ने धेरै मान्छेहरूले त्यो विद्यालाई सिँगारिरहेको देखिन्छ होइन। जो हिजो कुनै समय ओलीका साह्रै निकट थिए होइन, तर आज एमालेको खासै भूमिका जस्तो तपाईँको पार्टी सङ्गठनभित्रै भन्नुहोस् न, धेरै जुनियर, धेरै पछिको, अब त्यस्तो खास ठोस भूमिका पनि केही नभएको, अब ओली पछिको दावेदार भने त शङ्कर पोखरेललाई खडा गरेको थिए होइन। यसबाट त त्यहाँ त जस्तो ओलीभन्दा वरिष्ठ मान्छेहरू छन्, ओलीका समकालीन छन्, अथवा ओली पछि दोस्रो चाहिँ तहमा पर्ने मान्छेहरू छन्, तिनी सबै त किनारा लगाइए। अब यो चिजले पनि त्यहाँ काम गरेको छ। त्यो चाहिँ आफ्नो ठाउँ खोजीको निम्ति एउटा समूह त्यहाँ सक्रिय देखिन्छ, त्यसले विद्यालाई अगाडि सिँगारिरहेको छ। त्यसकारण यो घटनालाई अब एउटै पाटोबाट भन्दा पनि त्यसका आन्तरिक आफ्ना चाहिँ लडाइँ, सत्ताका लडाइँ भनौँ न, पार्टी सत्ता अथवा राज्य सत्तामा पहुँचको एउटा लडाइँ भयो, एउटा भूराजनीतिक चाहिँ तपाईँको परिस्थिति भयो होइन, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको परिस्थिति भयो।
हजुर हजुर
र तेस्रो चाहिँ ओलीसँगै भएका उनका केही चाहिँ विमतिहरू जो दबिएका थिए त अहिले अलिकति टाउको उठाउने खालको वातावरण बन्या हुनाले यो सबै चिजको जो मेल भयो नि एक ठाउँमा, यो चिजले चाहिँ विद्यालय अगाडि धकेलिरहेको चाहिँ देख्छु मैले।
विद्याको पुनरागमनको आन्तरिक पाटोको सन्दर्भमा यहाँले उठान गर्नुभयो र बाह्य सन्दर्भको पाटोमा पनि उठान गर्नुभयो। अब आन्तरिक कुरा त छँदैछ, बाह्य रूपबाट हेर्दा जस्तै नेपालको जो अहिलेको आन्तरिक र भू राजनीति छ, यो परिस्थितिमा विद्यालय अगाडि सारेर चाहिँ ती शक्तिहरूले नेपाललाई कुन बाटोमा लान खोजिराखेका छन् त त्यसो भए?
अब यस्तो छ, जस्तो मैले कस्तो देख्छु भन्छ भने जस्तो अहिले यी भर्खरै हिजो समाचार आयो, अमेरिकाले एमसिसीका सबै चाहिँ तपाईँको कार्यक्रम संसारभरि रद्द गर्यो र त्यसमा थोरै कार्यक्रम दुई चार ठाउँका केही कार्यक्रममध्ये नेपाल जारी राख्ने निर्णय गर्यो भन्ने समाचार आइरहेछ होइन। अब त्यो किन जारी गर्यो, मैले बुझेको के हो भन्छ भने यो ट्रम्पको प्रशासनले चीनलाई सबभन्दा ठुलो खतरा शत्रु भनी घोषित गरेको छ, तर युक्रेनबाट हात झिकेर इन्डो पेसिफिक क्षेत्रमा आफू केन्द्रित हुने उसले घोषणा गरिसकेको छ होइन। हामीले एउटा यो बुझ्नु पर्यो। अब यहाँ कस्तो छ अहिले कस्तो छ भन्छ भने जो सत्ता समीकरण छ त्यो बेलगाम घोडा जस्तो छ होइन। जस्तो अमेरिकनहरूले जे जे भन्छन् सबै त्यो गर्ने हालतमा छ। यहाँ चाहिँ अब त्योभन्दा बाहिर जाने स्थितिमा कोही पनि छैन। जस्तो ओली, शेरबहादुर अथवा चाहिँ तपाईँको पुष्पकमल खालका जो मान्छेहरू छन् नि, यो बाहिर जाने सम्भावना छैन। त्यस कारणले एउटा खतरा अहिले के भयो भन्छ भने ठ्याक्कै युक्रेनको हालतमा जो फसाइदियो नि अमेरिकाले पहिले फसाइदियो, त्यसपछि हात झिकिदियो, अहिले ट्रम्पको पालामा हात झिकिदियो, युक्रेन त गयो। त्यही दिशामा नेपाल चाहिँ तपाईँको धकेलिँदैछ अब। त्यस कारणले त्यो जस्तो विद्याको नाम लिनुभयो, अब त्यसको महत्त्व कहाँ हो भन्छ भने मैले त्यही कोणबाट भन्न खोजेको हो। यो बेलगाम जो घोडो छ यसलाई चाहिँ चेक गर्ने एउटा शक्ति चाहिएको छ यथास्थितिभित्र है। यो जसले विद्यालाई अलिकति प्रोत्साहन दिइरहेका छन् अन्तर्राष्ट्रिय शक्तिहरू, उनको पनि बुझाइ के हो भन्छ भने विद्याबाट कुनै आकाश पाताल होइन ठुलै क्रान्ति भइहाल्छ भन्ने उनको पनि बुझाइ होइन होइन, मैले त्यस्तो देख्दैन। उनले पनि सबै हिसाब किताब गर्छन्। तर एउटा चिज के हो भन्छ भने यसलाई सन्तुलन गर्ने के हो त अब? जस्तो पुष्पकमल अस्ति देख्नुभयो, अब लडे लडे ठुल्ठुला कुरा गरे गरे भिजिट भिसा प्रकरणमा सौदाबाजी गरिदिए होइन, अथवा उनलाई कहीँबाट धम्की आयो होइन, यसमा चाहिँ आफ्नो अडान छोड भन्ने धम्की आयो उनलाई, मिल्दै, यस्ता मान्छेको के भरोसा? त्यस कारणले गर्दाखेरि त्यही कोणबाट वाम मोर्चाको कुरो उठिरहेको छ अहिले। एउटा वाम मोर्चा भयो भने जस्तो एमालेको नेतृत्व विद्याको हातमा र त्यसपछि वाम मोर्चा नाम गरेको एउटा चाहिँ थलो, एउटा बाहिर चाहिँ चौतारी भयो भने यो संस्थापन पक्ष जसरी जानु खोजिरहेछ नि यसमा लगाम लाग्छ। जस्तो एमाले नै विद्याको हातमा गयो भने त ठुलै लगाम लाग्ने भयो, जस्तो काङ्ग्रेस माओवादीले मात्रै त गरी नहुने भयो, अब ठुलै लगाम लाग्ने भयो।
हजुर हजुर
त्यसमा के हुन्छ भन्छ भने अब सडकमा पनि बाहिर वाम मोर्चा भयो भने अब त्यसको प्रतिरोध पनि चाहिँ बलियो हुने भयो, किन त्यसका पछाडि त जनमत हुन्छ नि होइन, दुवैका पछाडि त जनमत हुन्छ। यो कोणबाट विद्यालाई अलिकति उठाउन खोजेको मैले देख्छु। त्यो पावर ब्यालेन्सको कोणबाट मात्रै मेरो भनाइ त्यो हो। जस्तो नेपालको आमूल रूपान्तरण, यो सङ्कटको समाधान त्यो त न सम्भव छ, न कुनै विदेशीले विद्यालय अगाडि बढाउन चाहेको कुनै विदेशीले पनि त्यो सोच्यो होला जस्तो मलाई लाग्छ, त्यो लाग्दैन। तर शक्ति सन्तुलन अलिकति कसरी चाहिँ एकोहोरो चाहिँ तपाईँको हुन दिने, एउटा उस मात्रै ढल्किन नदिने भन्ने हिसाबले उनलाई अगाडि बढाएको, उनको प्रयोग हुन खोजेको मैले देख्छु। अब प्रष्ट भाषामा भन्ने हो भने होलान् पछाडि त अब धेरै शक्तिहरू हुन्छन्, किन अन्तर्राष्ट्रिय भूराजनीतिक टकराउ पनि एउटा एलायन्सको रूपमा गइसकेको छ। वामपन्थी भन्नुभयो नि, काम गर्छन् चाहिँ सिआई र रको होइन, त्यो पूर्ण रूपमा सत्य हो। तर त्यससँग जोडिएको विरोधाभास के हो भन्छ भने यिनलाई त्यो वामपन्थीकै खोलमा बाँच्नु छ फेरि होइन, त्यो सबै चाहिँ तपाईँको उडाइदिएर त यिनी बाँच्ने सम्भावना छैन। जस्तो वामपन्थी खोल पनि गयो भने त यिनको पार्टी त रहन्न नि, गैर वामपन्थी चाहिँ तपाईँको खोल बोक्यो भने त्यो मान्छे यिनीसँग किन बस्ने?
हजुर हजुर
काङ्ग्रेस छँदैछ, घन्टी छँदैछ, मधेसवादी छन्, राप्रपा छन्, यिनीसँग किन बस्ने? त्यो त यिनलाई चाहिँ तपाईँको चित्त नबुझिकन जसले भोट दिइरहेछ त्यो त वामपन्थी विचारमा आस्था उनले दिइरहेछ, उनको जग त्यो बुझ्या छ, यिनी गर्ने होइनन्, त्यो भोट दिनेले पनि बुझ्छ। तर एउटा यो भन्छ नि तपाईँको आस्था भन्छ नि, यो कस्तो चिज रहेछ भन्छ भने यो नसा जस्तो हुँदो रहेछ। मान्छेलाई चाहिँ अन्धो बनाइन्छ आस्थाले, नसा जस्तो हुन्छ, अनि त्यो नसा चाहिँ मान्छेले उतार्न सक्दैन र अब तुलना गर्छ। वामपन्थी भनेको छ कमसेकम यिनीहरू त कम्युनिस्ट भन्छन्, वामपन्थी भन्छन्, के काङ्ग्रेसलाई भोट दिनु, के राप्रपालाई भोट दिनु, एउटा मान्छेको मनोविज्ञान। अब त्यो पनि भजाउनु पऱ्यो नि त बाँच्नको निम्ति। त्यस कारणले यिनले कस्तो हुन्छ भने दुईटा चाल चल्छन्, भित्र नदेखिने गरी एउटा काम गर्ने, तर चाहिँ त्यो वामपन्थी खोलै चाहिँ तपाईँको समाप्तै हुने खतरा आयो भने अनि अलिकति वामपन्थी रङ पनि देखाउने। जस्तो अस्ति एउटा घटना भयो, इरानमाथि चाहिँ इजरायलको हमलाको यिनले विरोध गरे, खान्छन् चाहिँ अमेरिकन र त्यही यहुदीहरूको, त्यही युरोपियनको, इरानमाथिको हमलाको यिनले विरोध गरे।
हजुर हजुर
यिनले बारम्बार फिलिस्तिन मुभमेन्टको समर्थन गरेको सुनिन्छ, तर त्यो मनले होइन, त्यो मनले होइन, त्यो एउटा विरोधाभास हुन्छ, जीवनमा विरोधाभास हुन्छ। र उनले अब जे खोल ओढेका छन्, जहाँ टेकेका छन्, त्यो पूर्ण रूपमा छोड्न सक्ने अवस्थामा रहँदैनन्। चिनियाहरूले यही चिजलाई प्रयोग गर्ने हो, यो पनि प्रयोग हो मैले बुझेको। जस्तो अमेरिकन इन्डियनले जसरी प्रयोग गरिरहेको छ नि, चिनियाहरूले पनि यिनको खोलै प्रयोग गर्ने हो।
हजुर हजुर
जस्तो यिनलाई देख्दा देख्दै चिन्दा चिन्दै पनि एमाले प्रचण्ड एकता भएको बेला चिनिया कम्युनिस्ट पार्टीले त यिनीसँग भाइचारा सम्बन्ध त कायम गर्यो। त्यो चाहिँ ओली प्रचण्डहरू यिनी चाहिँ कम्युनिस्ट हुन् अथवा वामपन्थी हुन् भनेर भाइचारा सम्बन्ध कायम गरिरहेको त होइन, त्यो त लगाम लगाउने एउटा तरिका हो। उनलाई भाइचारा पार्टी बनाइदिइसकेपछि त अब चिनिया कम्युनिस्ट पार्टीको विरुद्धमा त जान मिलेन नि। भाइचारा सम्बन्ध भएपछि भाइचारा सम्बन्ध भनेको छ, ब्रदरहुड भनेको त ठुलो सम्बन्ध पो हो त, त्यो त भाइ भाइ भने हो। अब यसरी एउटा बाँध्ने तरिका हुन्छ। उनले पनि यही चाहिँ तपाईँको धङधङीलाई प्रयोग गरेका छन्, जस्तो वामपन्थी धङधङी, कम्युनिस्ट धङधङी अथवा त्यो खोललाई उनले प्रयोग गर्ने हो। उनले जति सक्छन् त्यही उपयोग गरेर जाने हो। अर्को पक्षले व्यक्तिगत रूपमा उनलाई जति प्रयोग गर्न सक्छ त्यही गरेर जाने हो। र अर्को यिनीभित्र कन्ट्र्याक्सन के हुन्छ भने व्यक्ति इन्डो पश्चिमा छन्, तर तिनको जनमत भोटर मात्र होइन नि, भोटर मात्र होइन, तिनको कार्यकर्ता पङ्क्ति पनि मानसिक रूपमा त इन्डो अमेरिकन त छैन फेरि।
हजुर हजुर
जस्तो त्यही माओवादीकै कुरा गर्ने हो भने त्यो खाएका लुटेका केही अपराधीहरू, विदेशीबाट खाने केही अपराधी बाहेक माओवादीकै ठुलो हिस्सा पनि तपाईँको साम्राज्यवाद विरोधी छ।
हजुर हजुर
अझ त्यसमा पनि इन्डिया विरोधी, अमेरिका विरोधी छ। त अब यसलाई नजोगाउने हो भने त्यो प्रचण्डको पार्टी चल्छ कसरी त? अब न कार्यकर्ता रहन्छ, न जनमत रहन्छ, न भोटर रहन्छ। भोटरसँग त यिनको आन्तरिक राजनीति के छ त्यो भोटरसँग मतलब हुने कुरा त भएन। अब यो जो विरोधाभासमा बाँचिरहेका हुन्छन्, यही विरोधाभासलाई सबैले प्रयोग गर्ने हो होइन, जति सक्छन् प्रयोग गर्ने हो। चिनियाहरूले पनि त्यही गरिरहेछन्, पश्चिमाहरूले पनि त्यही गरिरहेछन्, एउटा कुरा। र अर्को तपाईँकोले उठाएको कुरो महत्त्वपूर्ण छ, तर यो कति दिन, माने यो विरोधाभासभित्र खेल्ने कति दिन त, यो त सुनिश्चित त भएन नि त। जस्तो अर्काले पल्टाइदिन पनि सक्छ, जस्तो अमेरिकनहरूको सोचाइ होला यस्तै यस्तै चाहिँ खेल्दा खेल्दै चिनले पल्टाइदिन सक्छ, अथवा चिनियाहरूलाई त्यो लाग्यो होला खेल्दा खेल्दै उसले पल्टाइदिन सक्छ। अब इन्डियनहरू चाहिँ पुरै आतङ्कित भइसकेका छन् दक्षिण एसियामा। यसले गर्दाखेरि यो प्रयोग गर्ने चाहिँ एउटा रणनीति हुँदाहुँदै पनि उनको अर्को चाहिँ योजना के हुन्छ भन्छ भने एउटा आफ्नो पक्षमा कोर चाहिँ तपाईँको टिम चाहिँ खडा गर्ने एउटा अर्को रणनीति हुन्छ भित्र। तपाईँले उठाएको दोस्रो पाटो त्यहाँ जोडिएको छ। जस्तो यो प्रयोग धेरै पहिलेदेखि हुँदै आएको छ, अहिले मात्र होइन। जस्तो विभिन्न पार्टीहरू फोड्ने, तोड्ने अथवा जोड्ने होइन, कसलाई कहाँ पठाउने कसलाई कहाँ पठाउने जो हामी देखिरहेछौँ नि, यो सबै उनको हो। उनले चाहिँ तपाईँको त्यो ड्युटी बदलिदिन्छन्, जिम्मेवारी बदलिदिन्छन्, अब यहाँ काम गर त्यहाँ काम गर आदि इत्यादि। र तर तपाईँले उठाएको महत्त्वपूर्ण कुरो के हो भन्छ भने अहिले अमेरिकनहरूले विशेष गरी र आरएसएस पनि छ यसमा, किन यो आरएसएस अहिले यो ट्रम्प र आरएसएसको एउटा भाषा हामीले ख्याल गर्नुपर्छ।
हजुर हजुर
यिनी कस्तो छन् भन्छ भने यो कम्युनिस्टप्रति यति उग्र विरोधी छन् नि, जस्तो ट्रम्प त यस्तो चाहिँ अन्धता छ, जो बाइडेनको पार्टीलाई पनि उनले वामपन्थी पार्टी भन्छन्, अमेरिकामा जति छन् सबै कम्युनिस्ट भन्छन्। अस्ति न्युयोर्कमा एउटा मेयरले जित्यो डेमोक्रेटको, त्यसलाई चाहिँ कुख्यात चाहिँ कम्युनिस्ट भनेर ट्रम्पले आरोप लगाए। कुख्यात कम्युनिस्ट भनेर चाहिँ मान्छे डेमोक्रेटको छ, ऊ चाहिँ कम्युनिस्ट भन्ने आरोप लगाइरहेछ। माने त्यो सोच एउटा हेरौँ। जस्तो आरएसएसको कुरा गर्ने हो भने उसको जन्मको बेलाकै दुईवटा सिद्धान्त हुन्, स्थापना नै दुईवटा सिद्धान्तमा आधारित छ, एउटा कम्युनिस्ट विरोध र अर्को मुस्लिम विरोध। यो दुईवटा एजेन्डामा आरएसएस स्थापना भएको हो। र अहिले ठ्याक्कै नेपालमा त्यो मिल्छ। जस्तो इन्डो अमेरिकन मैले भने नि, जो सत्तामा छन् नि इन्डिया र मोदी र चाहिँ ट्रम्प जो सत्तामा छन्, यिनको चाहिँ प्रिन्सिपल ठ्याक्कै एउटै छ, एकदम कम्युनिस्ट विरोधी, एकदमै मुस्लिम विरोधी दुवैको। त्यसकारणले यति बेला दुवैको चाहना के हो भन्छ भने मैले भनेको विरोधाभासमा खेल्दा खेल्दै उपयोग गर्दा गर्दै पनि आफ्नो एउटा कङ्क्रिट एउटा शक्ति चाहिँ तपाईँको त्यहाँबाट निकाल्ने हो। त्यो तयारी स्वरूप अर्को खेल के भइरहेछ भन्छ भने जस्तो घन्टी मात्र होइन, तपाईँले यी सुन्दै आउनु भएको छ, बाबुराम त धेरै गृह कार्य गरिरहेछन्, त्यो घन्टीसँग जोडिने मिल्ने, उनले त धेरैपटक सार्वजनिक रूपमा पनि बोले, ती के अरे बाबुराम भयो, घन्टीका के मान्छे, अब त्यो रविलाई अहिले छोडिदिउँ।
घन्टीभित्रका केही मान्छेहरू, त्यसपछि काङ्ग्रेसभित्रका केही मान्छेहरू हुन्छन् त्यहाँ। यो सबैलाई मिलाएर ठ्याक्कै उनको रणनीतिमा हिँड्ने, आँखा चिम्लेर समर्थन गर्ने एउटा एलायन्स अमेरिकनहरूले खोजिरहेछन्।
हजुर हजुर।
इन्डियाको पनि म त्यही बुझ्छु। अब यो चरण कहाँ जान्छ भन्छ भने यदि त्यो सम्भव भयो भने, त्यस्तो सम्भव भयो भने उनको खेल के हुन्छ भन्छ भने जुन धङधङ्गी उनले प्रयोग गरेका छन् नि, यो पनि मेटाइदिन्छन्। जुन धङधङ्गी उनको निम्ति बाधक भइरहेछ, जस्तो कम्युनिस्ट वामपन्थी, त यो नभए पनि त धङधङ्गी त छ यो, होइन? उही जस्तो रक्सी खाएको भोलिपल्ट पनि घुमाउँछ नि त, रक्सी गइसकेपछि पनि मान्छेले त घुमाइरहेको छ। त्यस्तै यो वामपन्थी र कम्युनिस्ट भन्ने शब्दले त त्यो आरएसएसलाई पनि घुमाइरहेछ, ट्रम्पलाई पनि घुमाइरहेछ। त्यस कारणले अर्को विकल्प तयार भयो भने यो धङधङ्गी पनि मेटाइदिने, सिद्ध्याइदिने। त्यस कारणले आउँछ बिचबिचमा यो चाहिँ तपाईँको यो कतिपय सामाजिक सञ्जालमा बहस आउँछ नि, नेपाललाई वामपन्थी मुक्त, कम्युनिस्ट मुक्त बनाउने आरएसएसले एउटा बृहत रणनीतिमा काम गरिरहेछ भन्ने चाहिँ यो बिचबिचमा आउँछ क्या, चर्चा आइरहेको छ, त्यो सत्य हो। अब अर्को विकल्प भने यिनलाई पुरै सिद्ध्याइदिन्छन्। त्यो धङधङ्गी मात्रै होइन कि अर्को विकल्प बन्यो भने व्यक्ति पनि सिद्ध्याइदिन्छन्।
हजुर हजुर।
किन विकल्प तयार भयो भने त यिनको के काम भयो त अब। त्यस कारण यो सबै खेलमा विदेशी छ, लागेको छ।